अब त्यो लाइट बालेको छ नि, मलाई कसैले मेसिन गन ताके जस्तो लाग्छ। क्यामेरा सोच्याउनु भएको छ नि, यसले मलाई छुरी नै हान्न खोजेको जस्तो लाग्छ। अब यस्तो बडो अद्भुत सिनेमा छ यो, नेपालमा अहिलेसम्म बनेकै छैन र फेरि पनि बन्दैन भनेर म भ्रम छर्न चाहन्न होइन। अहिले त मेरै आफ्नै चाहिँ प्रेमिका जस्तो लाग्छ त्यो फिल्म हो। पोस्टरमा सबै भएका चाहिँ फिल्ममा नहुन सक्छन्। खाङ्रीका साइकलले त मिलाइत्रो डाँफे च्यानल कुम्री दाइतर छ नानी कति कति भ्युवर लोकत रहेछ चौला भाइरल यी भाइरल तो करेसी माइयत रहेछ म टेक भन्नुभयो। अनि के प्रसङ्गमा मेरो यो टाउको अलि माथि भएछ, मनोजी ब्याक जानुहोस् भन्नु एकचोटि, अनि ब्याक गएँ। कहाँ मनोजी?
नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ डाँफे टिभी। म छु पूजा र मेरो साथमा हुनुहुन्छ आज एकदमै भर्सटाइल भन्न मिल्छ उहाँलाई, मनोज गजुरेलजी। आउनुहोस्, उहाँलाई स्वागत छ, स्वागत गरौँ।
नमस्ते पूजा, ठिक छु, आनन्द छु।
सन्चै हुनुहुन्छ? 10 सय कडा 10 भन्ने मुभीमा तपाईँ डेब्यू हुनुभएछ है।
हजुर,
कति स्टेज प्रोग्राम गर्दा गर्दै यो फिल्ममा लाग्ने सोच चाहिँ कहाँबाट आयो सर?
यो धेरै पहिलादेखि सोधिरहेको प्रश्न र धेरै ठाउँमा दिएको जवाब, अनि यसलाई अलिक सहज तरिकाले जवाब दिन्छु ल।
हजुर
हरेक काम गर्नलाई समय आउनु पर्ला, समय कुरेको थियौँ होला, आयो होला नि त।
हजुर, हुन्छ नि, कसरी मन कसरी लाग्यो फिल्म क्षेत्रमा आउन?
खास गरी अब यो सिनेमामा राम्रा राम्रा सिनेमा बनाएका छन् हाम्रा सहकर्मी साथीहरूले, निकै सफल सिनेमाहरू दिनुभएको छ, हिट सिनेमाहरू दिनुभएको छ।
हजुर
अब तपाईँहरूले मलाई जुन रूपमा रङ्गमञ्चमा देख्नुहुन्छ, खास गरी एउटा कमेडियन एक्टिभिस्टको रूपमा देखिरहनु भएको छ, अब त्योभन्दा भिन्न गएर मैले अब अरू जस्तै सुपर डुपर दिन खोजेँ भने त्यो सुपर डुपर नभएर म चिप्लर हुन सक्छु भन्ने लागिरहेको थियो। तर सिनेमा मार्फत या कुनै विद्युतीय माध्यमबाट राम्रा राम्रा सन्देश दिनुपर्छ भन्ने चाहिँ पहिलादेखि लागेको हो।
हजुर
म टेलिभिजन रेडियोहरूमा पनि केही ठाउँमा गरेँ, तर मलाई निर्देशन गर्ने होइन, जस्तो म त यो ठुलो मञ्चमा ओल्लो छेउ र पल्लो छेउ पुरै मेरो साम्राज्य भनेर दौडिया मान्छेलाई एउटा क्यामेराको फ्रेमभित्र बाँध्न सक्ने निर्देशक चाहिँ त्यति पाइया थिएन होइन। मेरो अराजकतालाई नियन्त्रण गर्ने पनि पाइएको थिएन। अनि अरू अलिकति त्यसमा केही फरक होस्, केही कथा भिन्न होस्, थोरै केही मेसेज होस् भन्ने पनि लागेको थियो। त्यही प्रसङ्गमा मैले एउटा सिनेमा हेरेको थिएँ, प्रेम गीत 2 भन्ने।
हजुर
त्यसका निर्देशक रामशरण पाठकजीसँग मेरो भेट भयो अनि उहाँले कथा सुनाउनु भयो।
हजुर
खास गरी भ्रष्टाचार नियन्त्रणमा पनि हामी सिस्नो पानी नेपाल मार्फत र अरू अभियान पनि जोडिया हुनाले ठ्याक्कै मेरो कथा र मैले सोचेको सपना जस्तो त्यो स्क्रिप्ट भेटेँ। त्यस पछाडि तपाईँले मलाई क्यामेरामा बाँध्न सक्नुहुन्छ त भनेको, अनि उहाँले दुई चारवटा ससाना साना सिनेमा सर्ट मुभी देखाउनु भयो।
हजुर
मनोजजी, मैले यी मान्छेहरूको फिल्म हेर्नुहोस्, अभिनय यस्तो राम्रो, त्यो फिल्मको नाम बिर्सेँ मैले, युट्युबमा छ त्यो।
हजुर
र यिनीहरूले पहिलो र अन्तिमचोटि सिनेमा खेलेका हुन्, यिनीहरूलाई पनि मैले खेलाएर देखाइदिएँ।
हजुर
तपाईँले त मञ्चमा गरिरहेको मान्छे, I can do भन्नुभयो, let's do भनेर गरेँ।
हजुर हजुर। भनेपछि अरूहरूलाई जो उहाँले खेलाउनु भएको थियो उहाँहरूको पहिलो र अन्तिम भन्नुभयो, भनेपछि तपाईँको चाहिँ यो पहिलो हो, यसपछि खेल्ने विचार छ कि छैन?
हिजो बितिसक्यो, भोलि आएकै छैन, अहिले खेलेको छु, अहिले यति बुझ्नु न।
हजुर। यदि हुन्छ नि हाम्रो समाजको लागि सायद तपाईँलाई नचिन्ने मान्छे कमै होला, भनेपछि उहाँले नै खेल्नु परेको, मतलब खेल्न मन गरेको फिल्म कस्तो होला भनेर सायद सबैलाई प्रतीक्षा होला। अनि कस्तो छ त यो फिल्मको पार्टहरू?
अब यस्तो बडो अद्भुत सिनेमा छ यो, नेपालमा अहिलेसम्म बनेकै छैन र फेरि पनि बन्दैन भनेर म भ्रम छर्न चाहन्न होइन। यही नेपाली माटोको कथा हो, यही समाजको व्यथा हो, यही समाजले चाहेको आवश्यकता अनुसारको स्टोरी हो। तर यसको भिन्नता के छ भने अलिकति यसमा भ्रष्टाचार नियन्त्रणका थुप्रै उपायहरू छन्।
हजुर
कानुन छ, प्रशासन छ, जनदबाब छ, ती बाहेक अर्को एउटा चिज पनि छ, त्यो हो प्रेम।
हजुर हजुर
प्रेमको एउटा हतियार, अरू पनि छन् हतियार, एउटा हतियारले भ्रष्टाचार नियन्त्रण गर्ने र मान्छेलाई सदाचारी बनाउन पनि सकिन्छ है भन्ने एउटा यसको चाहिँ सोल भन्छ नि, आत्मा।
हजुर।
मेरो बुझाइमा, अब डाइरेक्टरले केलाई आत्मा भन्छन् मलाई थाहा छैन, मेरो बुझाइमा यो एउटा चिज हो।
यो जो पोस्टर थियो है, हाम्रो पोस्टरमा चाहिँ श्रवण कुमारको थियो नि, जो यसरी बोकेर बुवा मम्मीलाई, तर यो हामीले ट्रेलरमा देख्न पाएनौँ, किन?
त्यो फिल्म हो, पोस्टरमा सबै भएका चिज फिल्ममा नआउन सक्छन् होइन, अथवा चाहिँ ट्रेलरमा देखाइएका चिजहरू
हजुर
ट्रेलर हेरेर कस्तो फिल भयो भन्दाखेरि जस्तो रेस्पोन्स हामीलाई पाएको थियो त्यो डान्सबाट भिडियो छिरेर यो ट्रेलरलाई हेरेर पनि सबैले यसले के चाहिँ भित्र यसले प्लस
सिनेमामा होलान् नहोलान्। अब यो प्रचार प्रसार सम्वर्धनको कुरो हो। जहाँसम्म मलाई लाग्छ अब डाइरेक्टरले मनोजी अहिले ठ्याक्कै कथा फ्याट्टै भन्न लाउँछन् है साथीहरूले, नभनिदिनु नि भन्नुभएको हुनाले त्यसलाई
हजुर
एउटा केही यो ट्रेलरले केही दिन खोजेको छ प्लस चाहिँ मुभीले के दिन खोजेको छ त्यो चाहिँ
त्यो जुन श्रवण कुमारको जुन फोटो भएको छ त्यसलाई
हजुर
पाएर हलबाट निस्किनुहुन्छ।
जस्टिफाई गर्ने खालको स्टोरी छ त्यहाँभित्र, यति बुझौँ।
प्लस सयकडा जस्तो एउटा फुल प्याकेज अफ कमेडी ड्रामा, लभ, के हाँस्ने हरूलाई एकदम इन्जोय
तपाईँको जो अहिले जो भाषा बोल्नुभएको थियो हामीले ट्रेलरमा देख्यौँ, त्यो कहाँको भाषा र
त्यो
लिन सक्नुहुन्छ।
हामीलाई अलिकति दर्शकको लागि सुनाइदिनुहोस् न।
त्यसलाई अहिले गजुरियल भाषा भनेर बुझ्नु न, यो संसारका कुनै पनि भाषासँग मिल्दैन।
हजुर हजुर
यो खास यसलाई जिब्रिस भन्छ।
कतिको गाह्रो भएन?
यो जिब्रिस भाषा भनेको चाहिँ यो संसारमा खास गरी कमेडियनहरूले युज गर्छन्, जसमा जिब्रोको अत्याधिक उपयोग हुन्छ र यसमा बडी ल्याङ्ग्वेज युज हुन्छ, फेसियल एक्सप्रेसन युज हुन्छ र यो कुनै भाषाभन्दा पनि तपाईँको संवाद आदान प्रदानको एउटा माध्यम हो।
सयकडा दसमा चाहिँ रिनाउन्ड एक्टरहरू एकदमै धेरै हुनुहुन्छ होइन। अनि प्लस हामीले चाहिँ 2 महिना मात्रै गरेका थियौँ। 2 महिना पछाडि चाहिँ हामीले एकदमै भित्रैबाट आफ्नो सब कला देखाउन पाएर होइन।
जस्तो तपाईँको डाँफे टिभी होइन, तपाईँसँग मैले नेपालीमा कुरा गर्नु पर्यो भने नेपाली नजान्नेले पनि 8-10 वटा नेपाली वर्ड जान्यो भने यो भाषामा कुरा गर्न सक्छ।
अनि हाम्रो सिनियर आर्टिस्टबाट हामीले एकदम गाह्रो के हो भने हामीले के सिकेर आएको र हामीले के पाएर के सिकेर उहाँहरूबाट के सिक्यौँ, हामीले एकदमै
जस्तो खाङ्री र साइकले त मिलाइत्रो डाँफे च्यानल कुङ्री दाइतर छ नानी कति कति भ्युवर लोकत्र सिमै चौला भाइरल यी भाइरल तो करे माई यत्र सुमो खिङ्री करा सयकडा 10 प्रचार प्रसार चाहिँ ओके, तर चाहिँ उल्टो उल्टो शीर्षक त प्ल्याङ्गी तर मिलात्र पिल्ला खान्छ।
नेपालको पनि सबभन्दा ठुलो इस्यु मानौँ अहिले छ अहिले
हजुर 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 भन्नु बुझेको मैले बुझेँ, तर हाम्रो दर्शकले पनि बुझ्नुभयो होला।
होस्, बुझ्नु बुझिहाल्नुहुन्छ नि, सबै कुरो त एकैचोटि बुझाउन मिल्दैन नि त।
त्यो इस्युलाई चाहिँ जस्तै हामीले यङ्स्टरहरूले के गरेर यसलाई चाहिँ एउटा आर्टिस्टिक तरिकाबाट कसरी चाहिँ यसलाई चाहिँ हटाउन सकिन्छ भन्ने
हजुर हजुर, तपाईँको फोन धेरै आइरहेको छ है। सर, म एउटा सोध्न चाहेँ, अहिले हाम्रो फिल्महरू जो हुन्छ नि, कतिवटा फिल्महरू आयो, कति फ्लप पनि भयो, तर यो फिल्म चाहिँ मा के छ र मतलब दर्शकलाई हेर्न आउनुपर्छ जस्तो लाग्छ तपाईँको सोच?
त्यही हो। क्यारेक्टर चाहिँ क्यारेक्टरको कुरा गर्नुपर्दा म चाहिँ एउटा लभर हो, एउटा सबै एकदम लभिङ।
अघि पनि भने होला, अब सिनेमा हो, नयाँ आछ, क्रिएटिभ डाइरेक्टर हुनुहुन्छ, एउटा प्रभावकारी कथा छ, यसमा राजाराम पौडेल,
भर्खर मैले गाह्रोको कुरा गर्दाखेरि चाहिँ हामीले 2 महिनाको उत्सव गरेको
काव्यमान रवि डङ्गोल लगायतका अर्ग्यानिक एक्टरहरू छन्, मनोज गजुरेल जस्तो यसो प्रयास गर्ने मान्छे पनि छ।
हामीले त्यो
हामीभन्दा प्रतिभाशाली पर्दामा नदेखिएका तर हामीभन्दा जो स्टारहरूभन्दा प्रभावकारी नयाँ एक्टरहरू छन्, सामाजिक अभियन्ताहरूले यसमा लगानी गरेका छन्।
पायौँ। अनि पायौँ। प्लस हामीले एकदमै अब भनौँ न उहाँसँग काम गर्दा चाहिँ हामीलाई एकदमै सजिलो भयो। उहाँले सानो सानो हामीलाई पनि एकदमै सजिलोसँग बुझाएर
यो सिनेमा मात्रै नभएर एउटा अभियान पनि हो। यसका निर्माता, कलाकार, लेखक मात्रै अभियन्ता नभएर यसका दर्शक पनि एन्टी करप्सनका अभियन्ता हुन्।
म एकदमै
त्यो कारणले सिनेमा हेर्छन् जस्तो, हेर्नुहुन्छ जस्तो लाग्छ मलाई।
एकदमै खुसी छु।
यसमा यो फिल्ममा जो भ्रष्टाचार विरुद्ध छ भन्नुभयो, यो फिल्मले हुन्छ सरकारलाई नै मतलब यो यस्तो गर्नु हुँदैन, तपाईँहरूले यसमा सचेत हुनुपर्छ भनेर देखाउनु खोजेको हो?
मैले भनिहालेँ सयकडा 10 आउनुभयो, तर हाम्रो नेपालको सबभन्दा ठुलो इस्यु हो। त्यो इस्युलाई चाहिँ कसरी हामीले हटाउन सक्छौँ भन्दाखेरि हामीले त्यो अनुसारको हामीले केही गरेको अनि तपाईँहरूले एउटा राम्रो मेसेज पाउनुहुन्छ
होइन होइन, यसो छ, त्यसमा जस्तो भ्रष्टाचार भन्नासाथ हामी नर्मल्ली के बुझ्छौँ नि, घुस खाने र लिने दिने मात्रै बुझ्छौँ नि।
हजुर हजुर
त्यो मात्रै भ्रष्ट आचार, भ्रष्ट भनेको बिग्रेको, ध्वस्त भएको, अराजक, अशिष्ट, हिंसक, त्यो भ्रष्ट हो।
हजुर
आचार भनेको बानी, भ्रष्ट बानी, त्यसको म पनि शिकार छु, ममा पनि त्यो भ्रष्ट आचार होला केही न केही अंश, तपाईँसँग पनि होला। जब भ्रष्ट आचारलाई हामी सद आचार, सद भनेको राम्रो, भ्रष्ट भनेको नराम्रो, भ्रष्ट आचारलाई जब सद आचारमा रूपान्तरण गर्छौँ तब हामी भ्रष्ट आचरणहरू नियन्त्रण हुन्छ। जब भ्रष्ट आचरण अन्त्य भएर सद आचरणवाला मान्छे सत्तामा पुग्छ, त्यसले घुस र लिने र दिने त्यो आचार पनि गर्दैन भन्ने खालको यसले राज्य त स्वभावतः जोडिन्छ नै, तर समग्रमा राज्य नै भ्रष्टाचारको केन्द्र हो भन्ने खालको चाहिँ होइन यो।
तपाईँले सुटिङमा जानुभयो भने सुटिङकोमा यस्तो स्पेसल हुन्छ नि, आफूलाई याद हुने क्षण कुनै छ सुटिङ गर्दाखेरिको?
छ, धेरै छन्। अब त्यो क्यामेरा छ नि, क्यामेरा भन्ने यहाँ सोचिरहेको छ नि, actually I am not good in camera facing है।
हजुर हजुर
अनि क्यामेरा सोचियो भने मलाई त्यो एसएलआर बन्दुक सोझाए जस्तो लाग्छ होइन। अब त्यो लाइट बालेको छ भने मलाई कसैले मेसिन गन ताके जस्तो लाग्छ। क्यामेरा सोझ्याउनु भएको छ नि, यसले मलाई छुरी नै हान्न खोजेको जस्तो लाग्छ। तर मैले यो सिनेमामा खेलिसके पछाडि निर्देशकले मलाई यति इजी बनाइदिनु भयो, यति सहज बनाइदिनु भयो कि अहिले त मेरै आफ्नै चाहिँ प्रेमिका जस्तो लाग्छ यो क्यामेरा पनि होइन, यो माइक पनि त्यस्तै लाग्छ। मैले सिनेमाबाट सिकेको मैले त्यो एउटा। दोस्रो चिज भनेको जस्तो खास गरी रङ्गमञ्चमा म त एकल प्रस्तुति गर्ने मान्छे, यहाँ दौडिएको छु त्यहाँ दौडिएको छु, यो उफ्रिरहेको छ, यो दिइरहेछ नि। अनि डाइरेक्टर साहबले सुरुमा पहिलो दिन अब त्यो पोजिसन मिलाउँदै हुनुहुन्थ्यो होइन, अनि क्यामेरा रोल भयो, टेक भन्नुभयो। अनि के प्रसङ्गमा मेरो यो टाउको अलि माथि भएछ, मनोजजी चिन डाउन भन्नुभयो। अब मेरा लागि चिन डाउन त यस्तो हो नि त होइन, अनि ह्यात्तेरी सर भएन, चिन डाउन भनेको यस्तो मिलाइदिनु भयो, यसो गर्नुभयो। अनि डाउन गरेकै छ नि त मनोजजी, ए सर भनेको यहाँ आउनुहोस् न, पर हेरेँ त्यहाँ लगेर मोनिटरमा, त्यहाँ त साँच्चीकै चिन देखेको, मतलब डाउन देखेको। मनोजजी ब्याक जानुहोस् भन्नु एकचोटि, अनि ब्याक गएँ। कहाँ मनोजजी ब्याक भनेको अलिक यस्तो यस्तो ब्याक भनेको के हो भन्दाखेरि यो क्यामेरासँगको मेरो सम्बन्ध संसर्ग यो सिनेमाले मलाई धेरै सहयोग गर्यो। त्यही नै अब थुप्रै छन्। अब यो छोटोमा म कुनै ब्लग लेखौँला तपाईँलाई, त्यहाँबाट तान्नु न होला, gajurial.com।
हजुर हजुर हजुर। तपाईँ यस्तो व्यस्त भएर हामीलाई समय दिनुभयो, हाम्रो डाँफे टिभीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
डाँफे उडिरहोस्, डाँफेले नेपालको परिचय पहिचान विश्वभरि फैलाओस्।
हजुर हजुर
तपाईँहरूलाई पनि शुभकामना। माघ 18 गते सिनेमा हेर्न आइदिएर हामीलाई हौसला दिनुहोला। सिनेमालाई एउटा अभियानको रूपमा हामीले पनि प्रयोग गरेका छौँ।
हजुर।
तपाईँहरूको सल्लाह, तपाईँहरूको सुझाव, तपाईँहरूको गाली, तपाईँहरूको ताली, हौसलाको अपेक्षा राख्छौँ। Thank you.
Thank you.